अब पुष्पकमल दाहाल, शेरबहादुर देउपा, आर्जु देउपा, बाबुराम भट्टराई लगायतका नेताको पैसा स्विजरल्यान्डमा छ। अब हामी त्यो पैसा ल्याउँछौँ, नेपाली जनतालाई त्यो पैसा बाँड्नुपर्छ। त्यसैले हाम्रो निवेदन गराई जनता जाग्नुहोस्। जनता जाग्नु भएन भने यी देशद्रोही नेताले यो देश समाप्त पार्छन्। हरेक चिज समाप्त भयो। हेर्नुहोस् त, यिनीहरूले एउटा सडक बनाए बनाएनन्। म यो 20 वर्षदेखि बनेपा देख्दैछु, जस्तो थियो त्यस्तै छ। यिनीहरूले केही विकास गरे गरेनन्। एउटा हस्पिटल खोले खोलेनन्। के गरे? 3000 उद्योग माओवादीले बन्द गरायो। यी काङ्ग्रेस र एमाले 130वटा उद्योग बेचेर खाए। ती उद्योग जम्मै फिर्ता ल्याउनुपर्छ। नेपालीले कपडा लाओस् भनेर चाइनिजले कपडा कारखाना खोलिदियो, त्यो कपडा कारखाना पनि बेचेर खाए। नेपाली जनताले जुत्ता लाओस् भनेर बाँसबारी छाला जुत्ता कारखाना खोलियो, त्यो छाला जुत्ता कारखाना पनि बेचेर खाए। नेपाली जनताले चाइनिज इँटका घर बनाओस् भनेर भक्तपुर र तपाईँको पाटनमा एउटा चाइनिज इँटा खोलियो, त्यो उद्योग पनि खाए। जम्मै घडेरी बेचेर खाए। त्यति मात्रै खाएनन्, राजा र पञ्चायतले प्रधानमन्त्री क्वार्टरका लागि राखिदिएको जग्गा 143 रोपनी जग्गा माधव नेपाल र बाबुराम भट्टराईले खाए। देख्नुभयो, मुद्दा कसलाई लाग्यो? खरदार र सुब्बालाई। बाबुरामलाई पनि लागेन, माधव नेपाललाई पनि लागेन। बाबुरामले भने पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे। अर्को भने एनसेल भन्ने टेलिफोन कम्पनीबाट 72 अरब भ्रष्टाचार गरे। कारबाही भयो? भएन। कसलाई कारबाही हुन्छ? खरदार र सुब्बालाई। यो देशमा मान्छे मार्न पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ। 17,000 मान्छे मार्नेलाई हामीहरूले नेता भयौँ। के पाउनुभयो नेपाली जनता? ती 17,000 मान्छे मार्नेका छोरा श्रीमती त्यसका आश्रितले के पायो? शालिग बनो, पुष्पकमल दाहालका छोराको चडियाको शालिग बनो। तपाईँ कोही जनताको शालिग बनो? बनेन। त्यसैले म नेपाली जनतालाई के भन्छु, अब जाग्नुहोस्, देश हामीहरूले बचाउनुपर्छ। अर्को हामीहरूले भन्यौँ, राजा किन नेपालमा चाहियो? अफगानिस्तानमा राजा नहटाएका भए मान्छे मर्दै मरेनन्, मर्दैनथे। त्यसैले ज्यान जोगाउनलाई अब राजा चाहियो। अर्को चाहियो सिक्किम। देश राजा नहटेको भए देश जाँदैन थियो। यी विदेशबाट आएका लेन्डुप दोर्जेहरूले पहिले राजा समाप्त पारे। किन समाप्त पारे? भ्रष्टाचार गर्नलाई। राजाको शासनमा तपाईँलाई थाहा छ, खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, के एकजना गुप्ता, गोविन्दराज जोशी, 10-15 जना आइजिपीलाई मुद्दा लागू। अहिले सायद ती आइजिपी चार खालको कारागारमा कोही भुक्तान गर्दैछन्। त्यसपछि के नेपालमा भ्रष्टाचार छैन? छ। किन कारबाही हुँदैन? यो देशलाई भ्रष्टाचारले नै समाप्त पार्ने योजना अन्तर्गत यो काम हुँदैछ। त्यसैले म तपाईँलाई बस विशेष रूपमा काभ्रेका जनतालाई भन्छु, काङ्ग्रेसलाई भोट हालेर के पाउनुभयो? माओवादीलाई भोट हालेर र जुम्ला नेपाली जनताले के पाउनुभयो? एमालेलाई भोट हालेर के पाउनुभयो? लुट पाउनुभयो। गाउँ गाउँमा राजा आए, सब राजाले विकासको सम्पत्ति लुटेर खाएका छन्, देख्नुभयो नि। त्यसैले हामी भन्छौँ, सबभन्दा ठुलो समस्या यो संविधान हो। यो संविधानमा 886 संसद किन चाहियो? त्यसैले हामी भन्छौँ, यो संविधान अब नेपाली जनताले सडकबाट च्यात्नुपर्छ। योभन्दा 47 सालको संविधान धेरै राम्रो संविधान। तपाईँलाई 51 सालमा तपाईँ हेर्नुहोस्, माओवादीले मान्छे मार्नुभन्दा अगाडि 9% आर्थिक वृद्धि दर थियो। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000 पुगेको थियो। अहिले त्यो ब्याङ्कको सेयर 400 कि 500 छ। कहाँ गयौँ हामी? हेर्नुहोस् त, तपाईँहरू चाहन्छन् जम्मैले सेयर किन्नु भएको होला। के पाउनुभयो? माओवादी, काङ्ग्रेस र एमालेलाई ल्याएर त्यसैले के हुन् भने यो विदेशी बिउबाट आएका चिज हुन्। विदेशी साँडे लाएपछि नेपाली अनुहारको जन्मिँदैन। बाबुराम भट्टराई हेर्नुहोस् त, त्यसको हालत देख्नुभयो नि। त्यसैले म भन्छु, यो प्रणाली असफल भयो, नेता असफल भए, पार्टी असफल भयो। अब नेपाली जनताले श्रीलङ्काका जस्तो सत्ता आफ्ना हातमा लिनुपर्छ, यी देशद्रोहीलाई लखेट्नुपर्छ। त्यही कुरो भन्नका लागि र नेपाली जनतालाई आह्वान गर्नका लागि म यहाँ आज आएको। आज एउटा काठमाडौँमा नागरिकताको गोष्ठी हुँदैछ। 46 सालदेखि हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने। किन बाँड्ने? नेपालीलाई अल्पमतमा पार्ने, विदेशीको सङ्ख्या बढाउने, अनि यहाँ जनमत गर्ने, अनि यो देशलाई लगेर भारतमा हालिदिने। आज गोष्ठी हुँदैछ, त्यो कारणले म तपाईँहरूका अगाडि लामो समय बस्न सकिनँ। हरेक सरकारले नागरिकता बाँडो। अहिले यो शेरबहादुर र प्रचण्डको सरकारले पनि विदेशीलाई नागरिकता बाँड्ने अध्यादेश ल्याएको छ। अब यो अध्यादेशको विरुद्धमा तपाईँहरू सब आउनुहोस्। विधेयक पेश गरेको छ संसदमा। संसदमा नेपालीका काम गर्ने मान्छे छैनन्, यहाँ जम्मै विदेशीका एजेन्ट छन्। त्यसैले अब श्रीलङ्काको जस्तो सत्ता नेपाली जनताले राष्ट्रिय झन्डा लिएर, श्रीलङ्कामा हेर्नुभयो पार्टीको कुनै झन्डा थिएन, राष्ट्रिय झन्डा लिएर आन्दोलन भयो। अब हामी पनि तपाईँहरूले यदि भन्नुहुन्छ भने हामी भदौबाट आन्दोलन गर्नुपर्न सक्छ। यसका लागि काभ्रेमा तयार हुनुहोस्। तपाईँलाई म अफगानिस्तान लान पुर्याउँछु। नेपालमा जस्तै राजा थिए, त्यहाँका नेताले भने राजा भएर विकास भएन, हामीहरूले अधिकार पाएनौँ, राजा बिदा भए, विकास भयो, 2.5 लाख मान्छे मरे। त्यो देशका महिलाले अहिले बुर्का लाउनुपर्छ र युनिभर्सिटी पढ्न पाउँदैनन्, स्कुल पढ्न पाउँदैनन्। हेर्नुहोस् त अफगानिस्तानको हालत। अर्को सँगसँगै देश सिक्किम जाउँ, नेपाल जस्तै थियो, त्यहाँ पनि नेपाल जस्तै राजा थिए। यहाँको प्रचण्ड जस्तै लेन्डुप दोर्जे दिल्लीबाट आयो। के गरौँ, संविधान सभाका नाममा अधिकार पाएनौँ भनेर राजा बिदा गरे। अहिले त्यो देशको झन्डा छ? छैन। अहिले दिल्लीमा पुष्पकमल दाहाल र नरेन्द्र मोदीको वार्ता हुँदैछ। नेपालमा कसरी नागरिकता बाँड्ने, यो देश भारतमा कसरी हाल्ने र नेपाली जनतालाई कसरी समाप्त पार्ने डिजाइन अहिले पुष्पकमल दाहाल र नरेन्द्र मोदीको बिचमा दिल्लीमा हुँदैछ। तपाईँहरू नेपाली जनता बेलुका सुत्दा नेपाली भएर सुतेको हुनुहुन्छ। यी लेन्डुप दोर्जेहरूले बिहान उठ्दा यो देश समाप्त हुन्छ। अब नेपाली जाग्नुहोस्। कहिल्यै परतन्त्र नभएको देश, अङ्ग्रेजले पनि नेपाललाई हराउन सकेन। तर हाम्रा आफ्नै नेता, तपाईँ हामीहरूले चुनिरहेका नेता, तपाईँ हामीहरूले भोट दिएका नेताले यो देश समाप्त पार्ने भए। त्यसैले म जनतालाई के भन्न चाहन्छु भने जाग्नुहोस्, अब उठ्नुहोस्। हामीहरूले भन्यौँ यो देशमा पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। पञ्चायतकालदेखि अहिले छानबिन गर्दा 12 वर्षको बजेट आउँछ। त्यो 12 वर्षको बजेट नेपालमा 20% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्, तिनीहरूको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। हिजो तपाईँहरूले आन्दोलनमा सुन्नुभयो, राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, रानीले स्विजरल्यान्डमा पैसा राखे, हामी त्यो पैसा ल्याएर तपाईँलाई बाँडिदिन्छौँ भन्थे। एक पैसा रहेछ रहेनछ। यसको नेतृत्व काभ्रेले गर्नुपर्छ। अब नेपालमा परिवर्तन काभ्रेको नेतृत्वमा हुनुपर्छ भन्दै तपाईँहरू यहाँ आइदिनु भयो र यो आयोजकले यो कार्यक्रम गरिदिनु भयो र मलाई बोल्ने मौका दिनुभयो। सबैलाई धन्यवाद दिँदै म चाहिँ बिदा हुन्छु। धन्यवाद।